Hi everyone, नमस्ते, welcome back to my channel, it's me Sneha Gurung. र आज चाहिँ, oh my God, आज चाहिँ म गाउँ जान, जोस गाउँ भन्दा नि आज चाहिँ गाउँको यात्रा त यात्रा हो, तर पनि हामी चाहिँ आधा आधा ठाउँसम्म मात्रै जानेवाला छौँ। अनि त्यहाँ जाँदा जाँदा चाहिँ तपाईँहरूलाई थाहा नै होला है, हाम्रो चाहिँ साथी शोभा थापा मगर, उहाँको चाहिँ कसरी भनौँ कि त्यो अस्ति म खासमा रमाइलो योभन्दा 1.5-2 महिना अगाडि, 2 महिना पनि भएन होला हौ, एक डेढ महिना अगाडि चाहिँ म राम्रो काममा बिहेमा गएको थिएँ नि त, शोभाको दिदीको बिहेमा। अनि अहिले चाहिँ म अस्तिको दिनमा चाहिँ जान सकिनँ, बित्नु हुने दिनमा चाहिँ, तर कति दिन भइसक्यो कि 14-15 दिन भइसक्यो है। म चाहिँ अब बल्ल जान लागेको, त्यही बाटो पर्छ। अनि त्यो आधा एकछिन चाहिँ म त्यहाँ भेटेर पनि जान्छु भनेर चाहिँ। अनि कस्तो नराम्रो काममा जान लागेको, अनि कस्तो कस्तो भएको छ कि मलाई होइन, कस्तो अप्ठ्यारो पनि लागेको छ। अस्ति भर्खरै म राम्रो काममा त्यस्तो रमाइलो गरेर आएँ, तर योपालि चाहिँ म नराम्रो काममा जाँदैछु नि त। अनि तर त्यही हो, अब छिटै गयो भन्ने हो, नत्र त छिट्टै भगवान्ले पनि छिट्टै लानुहुन्छ क्या राम्रो मान्छेलाई। अब त्यही भनेर सन्तुकी भएर बस्नुपर्ने रहेछ। जता भए पनि हजुर हाम्रो एकदमै मुटुमा हुनुहुन्छ। राम्रोसँग बस्नु होला, अरू त के भन्न सक्छु र है। अनि हाम्रो माइजूलाई चाहिँ बी स्ट्रङ, अनि शोभाहरूलाई, फ्यामिली सबैजनालाई। अनि म चाहिँ त्यहाँ पनि जान्छु। अनि आज चाहिँ हामी हाम्रो कान्छी आजीको घरमा जाँदैछौँ। योभन्दा अघिल्लो भिडियोमा हेरिसक्नुभयो होला, हामी जाने जाने भन्नु भनेको थियो नि त कान्छी आजीको घरमा। र रेडी हुँदैछौँ हामी चाहिँ। म त के अकमडेको अकमडेको छु भने मेरो बुढाको चाहिँ नयाँ हिजो त्यो रिसाएर किनेको थियो नि गाइस, 10,000को जुत्ता, 10,500को जुत्ता। ल हेर्नुहोस्, आमामा कति राम्रो भएको। म त यस्तो झारपाते झारपाते भएको, म त यस्तो जुत्ता लानु मेरो छैन नि त। होला है साथीहरू, आशिषको ड्रेस सब हेर्नुहोस् त, ह्यान्डसम देखेर के भन्नुहुन्छ?
लास्टै के गर्छ।
मेरो देखाइदेऊ न मलाई। हामी दुइटाको त एउटै ज्याकेट हो कि गाइस, तर मलाई कस्तो नराम्रो देखाएको कि। हेर न, यो सधैँ सधैँ कुचेको छ।
केही कुचे छैन। राम्रो।
भ्लग कस्तो नराम्रो देखायो मलाई।
केही छ भाइ?
ल त्यही नै, अब हामी उतै गएर भेट्छौँ ल आधा बाटोमा। Bye bye. अहिले यो पोखराको बाटो यस्तो ध्वस्तै ध्वस्तै त के भने बनाउन लाएर हो, तर लास्ट एक्सिडेन्ट हुने अनि के भन्छ अरे एकदम झ्याउ भएको छ है यो बाटो चाहिँ, झ्याउै लाग्दो झन्। उताबाट नआइकन यहाँबाट आएको हुँदै। उता पनि त्यति नै छ किराइ जस्तो।
कहाँबाट निकाल्ने यार बाइक यार?
कति झ्याउ गरेको है?
हलाएर आउने यार।
त्यस्तो नि हुन्छ यार। आमा बाउले सधैँ राम्रो बाटोमा हिँडै भन्छ, तर सधैँ नराम्रो बाटोमा हिँड्नुपर्छ है बुढा।
हो, यता हेर्नु, नराम्रो बाटो।
ए, नराम्रो बाटो। हामी त राम्रो बाटो हिँड्नै खोजेको हो नि, तर के गर्नु, यो सरकारले नराम्रो बाटो बनाइदियो। उतैसम्म हो क्या हो? के भन्दा त बरु उतैबाट जानु फाइदा हो क्या। लियो। अँ उयो हामी यता होइन, यता होइन, फर्काऊ। अँ। गाइस, हामी चाहिँ शोभाकोमा जाँदैछौँ। भर्खरै मोटी दिदीकोमा बसेको थिएँ। मलाई चाहिँ गाडी पनि लाग्यो। ऊ त्यहाँ पुल। गाडी लाग्यो मलाई, गाडी भन्दा नि बाइकमा आएको, तर पनि लाग्यो। यहाँ। हिँड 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 हिँड।
गाह्रो के है।
बरु उताबाट आउनु पर्ने जस्तो भयो मलाई त।
किन र चिप्ले र म त अस्ति त
सरी गाइज, क्यामेरा हल्लिएको।
साग चोरेर लिएर गएको रहेछ नि।
हो र, सविताको बिहामा आउँदाखेरि होइन होला।
तिमीहरू अगाडि अगाडि गएको थियो नि अस्ति लाएर।
ए।
त्यो करेन्टसँग खाँदाखेरि।
ए अँ अँ।
म, शोभा, मोटु दिदी भएर।
करेन्टमा हालेर पकाएको थिएँ। ल ए, हामी चाहिँ यता शोभा बहिनीको घर जाँदैछौँ।
तोरीबारी हेर, यहाँ त अस्तिसम्म त हामीले त
के?
अस्तिसम्म गाइज हामीले यहाँ यो हाम्रो दिदीको बिहा खाएको, अहिले त तोरीबारी भइसक्यो।
ए यहाँ, ए अँ, त्यो नानी चाहिँ को हो त नि? हाँ, ऊ त्यो ढलानमा बसेको सानो नानी चाहिँ को हो त नि? ल साथीहरू, अहिले भेट्छु है।
अनि अस्ति
ए अँ है, यहाँ एउटा पुरानो घर टाइपको थियो कि।
अँ, खुल्ला भएको थियो त्यही भएर। अनि तिमीले याद गरे ऊ त्यहाँ हो कि स्टेजमा याद गरे नि।
हेरेको पातले। हेलो।
गाइस, हामी चाहिँ शोभा र म चाहिँ भेट्यौँ। म चाहिँ आउन पाएको थिएन, ढिलो भयो।
कान्छी हाजीको फोन आयो।
एकछिन उस गरिदेऊ, काटिदेऊ। टाउको त।
ए बाख्रा। जुत्ता खोल्छु कि म, तिमी जाँदै गर न। लौ लौ मोबाइल, जुत्ता खोलेर ल।
ए त्यहाँ रहेछ नि उसको फोटो त, मामाको फोटो त। हेलो, नमस्ते।
कमी।
हाई, हेलो। केही नि भन्न।
खानु दिदी।
यो त उस नगर, यो चाहिँ उता नचढाउ है। किन भन न, किन भन न।
किन?
यो शोभा।
यो मेरो झोला।
लास्टमा त मैले खासमा त्यो त देखाएकै थिएन कि। अनि उनीहरू चाहिँ आज पोखरा जानु रहेछ होइन, अनि आफ्नो कामले। अनि त्यसपछि फेरि शोभाको झोला हेर्नु न, 3-4 दिन घुमेर आउने टुर जानु लाग्यो झोला।
घुम्न जानु लाग्यो भनेको छ्या।
सुर्केस, ओ सुर्केस देखाउनु तिम्रो।
पाङ्रा नि ठुलो।
म त के भन्ने होला। अनि 1 घन्टाभन्दा बढी भइसक्यो, यिनीहरू निस्के निस्क्यो भने कोही पनि निस्क्याइन एकजना नि। ए भगवान्, म त
अनि त्यसो भइसक्यो मौरा होला कि यहाँ गोरा।
छैन नि एउटा झोला भने।
छ कि अर्को ठुलो, त्यो ठुलो त लिन्न, यस्तै हो त्यो चाहिँ यस्तै ट्रायङ्गल ट्रायङ्गल।
त्यो पछाडि बोक्ने छैन र, पछाडि बोक्ने भयो नि हुन्थ्यो नि, यस्तो टाइपको छैन।
त्यस्तो मन पर्दैन।
तिमीले अनि ऊ त्यहाँ त कसको त्यो झोला?
त्यो भयो, मेरो अर्को पर्पल छ कि पसलमा अघि मेरो पर्पल
बरु जेब्रा झोला बोक।
त्यसमा त अट्छ होला है
भयो भयो, त्यही लिएर
चिटिक्क हुन्छ।
यही लानुपर्छ जस्तो लाग्यो मलाई अहिले आएर। दिदीको जहाँ गएर दिदीलाई चाहिन्छ चाहिन्न होला। ड्युटी हिँड्दा त ड्युटी ब्याग हो नि।
ओए सुन न, यहाँ आउ न। मम्मी त अब कतिखेर कतिखेर भाइ, यो मम्मीलाई देऊ है।
के हो?
हाम्रो चाहिँ त्यस्तो हुन्छ के, लाउ न।
कस्तो मतलब के यो?
हेर्नुहोस् न गाइज, यो त साँच्चीकै सुर्केसै भएछ भाइ। ल हेर्नुहोस्, म त फर्स्ट टाइम देखेँ नि त साँच्चै। एउटा होइन, सुन सुन, एउटा कुरा, प्लुथुनसम्म त मलाई अहिलेसम्म त प्लुथुनसम्म चाहिँ ठिकै थियो कि होइन, यो सुर्केस त कता छ, पोखरा आइसक्यो।
झोलामा छ अरू यहाँ।
Bye bye.
ल बाई By. ओइ नानी गएन, बस्देऊ ल घरमा।
बस्ने होला अरे।
Thank you.
यहाँ राख्नु रहेछ है।
तिमीलाई डेरी मिल्क। म त दिदीको घर जानु नि छ। मलाई छिटो जा त अन्त त्यही हो, ढिलो हुने।
ल मेरो जुत्ता लगाइदेऊ न।
के गर्ने अब यस्तै छ। राम्रोसँग जानु है, फेरि आउँदै गर्नु है।
हुन्छ।
हुन्छ।
हेर न कस्तो यो हटाएको खुल्ला देखेको कि तर है।
यहाँ बाटो बनाएको अहिले हो।
हो, रोड हो खास त्यो, अझै त्यसलाई छाम्नै बाँकी छ।
रोड त्यही त, गाडी बाटो।
रोड हो होइन, यहाँ त मेरो स्कुटर त उड्छ, उड्दैन रोडमा त। हो तर राइडरलाई
तर हो नि उयो सुन न, मान्छे त उड्छ।
तर ल्याउनेले लिएर आउँछ कि थाहा, बाइक पनि लिएर आउँछ।
तर स्नेहा दिदीलाई त झन् उडाउँछ होला।
यहाँ त ठाडै छ त यार।
ठाडै छ यार यो त।
यो रोड कहाँ हो है?
यो त झन् अलि यतिको भएको
माथि जोडिने हो यता माथि।
यो लगाइदेऊ न। ओइ के मजाको त होइन, मेरो भेना मेरो स्कुल त उड्छ।
हो कि रोड बनाएको तर
उड्ने रोड यहाँको समितिहरूले त उड्ने रोड।
जुत्ता लाउनु पनि सक्दैन
समितिले बनाएको नि, हामीले बनाएको।
ए यसो मैले कति हँसाउँछ है।
के नयाँ जुत्ता यहाँ भित्र ट्राउजर लगाएको कि त्यही भएर।
ए मेरो त देख्छ, म त अझ यत्तिकै देखाएर हिँडेको थिएँ अघि त। यो माथि पुग्छ नि त।
ल्याउनु।
तपाईँले भित्र ट्राउजर लगाउनु भएन?
लाहु तर त मरिन्छ नि त नि।
ए
लाहु नि बाक्लो वाला।
अलिकति वेट गेन गरेर आउने स्नेहा दिदी।
आम्मामा, 2 किलो बढी हो म।
खुसीको कुरा।
अस्ति नापेको।
म 41 पुगेँ।
म 42।
उस्तै हो क्या, म 41 42 रे।
म 40 थियो के।
ओके 40 पुग्न नि कस्तो गाह्रो क्या हामीलाई त है।
अँ अर्का उहाँ है।
जाऊँ है, बाई।
ल बाई बाई। ल
ल बाई बहिनी,
दिदीसँग ठिक छ, बाई
बाई।
बस्ने घर है।
बाई।
हेलमेट लियो?
माथि नि कि
वहीँ छ माथि, लिएँ कि लिएँ कि।
ए हेलमेट चाबी छ नि।
चलो यहाँ त बाटो बनाएर रहेछ।
म पल्सर पनि जानु
गाइस तर नहाँसौँ भने नि यस्तै छ है। अब के अन्त नि रुम भने नि अब सधैँ रोएर पनि भएन, हाँसेर पनि भएन, तर शोभाले यति हँसायो कि अब के अन्त नि अब है, के कसो।
पर्स लिएको कि लिएन? यस्तो हो कि के भन्छ अरे, सबैको लाइफमा अप्स एन्ड डाउन आइरहेको छ, तर पनि यही कुरा लिएर चाहिँ सधैँ बसिराख्न चाहिँ हुँदैन हुँदैन।
अँ अँ नहुँदो रहेछ तर
तर उस चाहिँ नराम्रो चाहिँ लाग्छ बेला बेला मौकामा कुनै कुराहरूमा चाहिँ कति कुराहरूमा मिस हुन्छ।
होइन यस्तो। अँ हुन त हुन्छ नि होइन, त्यो त सधैँ हुन्छ कि, तर पनि यसो झन् मेन चाहिँ यो चाडपर्व आउने बेलामा अनि यताउता हो त्यस्तोमा है।
मलाई अहिले फर्स्ट टाइम मलाई दसैँ नआए हुन्थ्यो जस्तो लाग्यो कि मलाई।
ए अँ के हेर त, हामीले अस्ति 1-1.5 महिना अगाडि यहाँ दिदीको बिहा खाएको थियौँ, यस्तो रमाइलो गरेर।
यस्तो दामी गरेर खायो नि है।
अँ रमाइलो गरेर अहिले तोरी बाली नि फुलिसकेछ है। सुस्तै हिँड है तिम्रो सुटकेस।
जुत्ता कस्तो राम्रो देखेको जुत्ता हेर्नु, नयाँ भएर होला।
ओ
पुरानो भएपछि त नराम्रो देख्छ होला।
अहिले एकछिनमा फेरि तिम्रो नयाँ जुत्ता देख्छ, हेरौँ ल।
पोखराबाट फर्किने सबै जुत्ता हो कि।
पोखराबाट फर्किने बेला पुरानो।
पुरानो होइन, दोस्तै बनाउँछ।
अनि यो प्यान्ट पनि त्यही हो कि लट्री मैले काटिदिएको यो प्यान्टलाई।
ए साथी तिम्रो राम्रोसँग समात है यो जेब्रे झोला त। ए जेब्रे झोला अरे सुटकेस के भिआइपी।
भेना भेना अर्कोचोटि आउँदा म ब्याग लिएर आइदिएँ।
हजुर
अँ
हुन्छ होला।
कति भयो
हुन्छ नि। होइन गाइस, उसँग ब्याग छ अरे, तर त्यो ब्याग भिड्न झ्याउ लाग्छ अरे कि उसलाई चाहिँ। लौ ओइ तिमी गाउँतिर जाने हो कि पोखरा जाने हो?
मलाई टेन्सनै भएन कि गाउँ पोखरा म एकैचोटि।
ओए थाहा छ। ए उसलाई के भन नि तिमीलाई, भनिदेऊ न भनिदेऊ।
आफ्नो आफ्नो इच्छा दिदी।
तिमी किन हो हँ? अया तिमीहरू किन यसो, हामी दुइटै त्यो रमाइलो गरेर हिँडिरहौँ त है।
मैले नि भनेको कि यार।
ल हामी चाहिँ फर्क्यौँ। अब चाहिँ यताबाट हामी हाम्रो आजीको घर जान्छौँ। अब यताबाट चाहिँ हामी लमजुङतर्फतिर लाग्नुपर्ने हुन्छ है। अनि मलाई चाहिँ अघि एकदमै गाह्रो, एकदमै गाह्रो भयो। उयो सुन्तला अझसम्म रहेछ। एकदमै गाह्रो भयो कि मलाई चाहिँ बाइक पनि लाग्छ नि त साथीहरू। अनि पोखराबाट दमाउली आउँदासम्म नि म त अघि त सेन्टी फ्ल्याट भइसकेको मान्छे हो। अनि आधी घन्टा त्यहाँ मोटी दिदीकोमा आएर सुतेँ, अनि त्यसपछि त्यहाँबाट यता शोभाकोमा बल्ल आएको। अनि यहाँ अलिअलि अब रमाइलो, तपाईँहरूले फेरि यस्तो बेलामा पनि के हाँस्यो होला यताउता भन्नु होला। अनि अब सधैँ के भन्छ अरे उस गरेर त भएन नि त होइन। उयो यहाँ त अर्कै घरहरू पनि रहेछ त, घरहरू पनि रहेछ त। सधैँ एउटै अब दुःखी भएर मात्र बस्न नि भएन। उसले अघि नै भनिसक्यो, अब मनमा त जस्तै हुन्छ जसको पनि। अनि तर पनि अब सधैँ दुःख परेर सधैँ फेरि हाँसो पनि हुँदैन, कहिलेकाहीँ अब अप एन्ड डाउन त आइहाल्छ नि होइन बुढा?
हजुर दिदी, हजुर हजुर बुढी, हजुर।
अनि त्यही नै हो, फेरि के यताउता केही पनि नभन्नु होला। हामी चाहिँ एकदम रमाइलो उसलाई हँसाउने कोसिस गरेको हो क्या, उसले मैले होइन, उसले आफै हँसाए। रमाइलो। ऊ चाहिँ अगाडि अगाडि गह, उनीहरू चाहिँ पोखरा जाने हो अरे, के हो के कारणले कसो कारणले जाने हो भने चाहिँ उनीहरूको भ्लगमै हेर्नु होला। उनीहरूले पक्कै पनि भ्लग बनाउनेवाला छ।
त्यही नै हो, अब उतै गएर भेटौँला। म चाहिँ यस्तो हालतमा छु कि यस्तो हालतमा छु। यहाँबाट हेर्नु न कस्तो राम्रो हरियाली हरियाली। उता हाइड्रो पावर छ।
ब्याग पछाडि बाँधिदिउँ अहिले।
अँ भनेको छ है। ल हेर्नु, म्यादी प्रहरीको ट्रेनिङ हुँदैछ है साथीहरू त्यहाँ चाहिँ।
सेम हो के भर्ती हो नि, उस्ता उस्ता सेम हो।
है के हो यो? हामी जाउँ त, हामी नि साइड साइडमा कति किलो हाल्नुपर्छ ढुङ्गा।
त्यो फलाम हालेको देख्नु भएको थिएन हजुरले?
ओके है ठिक छ। ओए उता गाडी आयो, उता हिँड, साइडमा हिँड।
अँ हो, त्यस्तै हो।
हामी चाहिँ अहिले एकछिन यता जाँदैछौँ।
तपाईँको टोपी खोइ, टोपी?
मेरो टोपी ब्यागमा होइन, उसमा हेलमेट लाएर आएको मैले त। मोटीकोमै छ हेलमेट त। अँ म त सक्दिनँ, हेलमेट लाएर हो हिँड्ने। होइन, एकछिन फ्रेस भएको हो कि अहिले चाहिँ। हेर्नु न खोलामा। ल
बिना पानी हुनु जानु त है।
अँ सँगै गएको होइन? ए आमा अँ ल ल ल।
म त यस्तो
तपाईँ अघि टोइलेटमा तर्सिनु भएन?
यसो भए गरेको नि त, अनि त्यही भएर म त टोइलेटमा त नि हेर्नु अघि भर्खरै आएको।
के आएको त्यो अनुहारैभरि माया जति सबै पिम्पलमा गएछ।
यता नि यहाँ नि
यो अनिललाई कहिले हेर त्यो लुङ्गी ल्याउने।
खोइ डिक्कीमा हिँड न,
ल के हेर न, मलाई यति भनेको आउने बित्तिकै राम्ररी जानु, पानी पर्न लाग्छ फेरि।
डिक्कीमा सामान होला नि।
कति घन्टामा पुग्ने तपाईँहरू?
पुग्छ कि उनीहरू त त्यहीँ तुरतुरे नि।
ए त अब उतापट्टि खेली खेली जानु।
आज आज तुरतुरे हो, भोलि फेरि गाउँ हो, फेरि भोलिपल्ट फेरि अर्को गाउँ हो, माथिपट्टिको गाउँ।
होइन, बाइक लागेको हो तपाईँलाई?
अनि कति गाह्रो थियो है दिदी, यहाँ आएर आधी घन्टा सुत्या।
हो हो।
होइन अरे त्यस्तो भएको भए त म हिँड्दै हिँड्थेन नि है। केही नि हुन्न। कुरा
म सालीभन्दा कुरा गर्दैन, किन क्यामेरा देखाउनु पर्यो?
आम्मामा ल हेर्नुहोस्, हो ल
हो कि भन्नु त मोटे
जे कुरा आउँछ क्यामेरा आउँछ,
हेर ल हेर ल हेर,
जे अहिले नि
तेर्छ काम छैन।
क्यामेरामा फेरि मैले डिस्टर्ब गरेँ होइन के अरे है क्यामेरा।
कस्तो प्राइभेट कुरा गरेको थियो, किन बिचमा आउनुभएको साली हेर्नको?
ए अँ जाउँ जाउँ, यता यता जाउँ यता। ए तिम्रो सामान पनि हामीले लैदिन्छौँ त्यो। अँ अँ
अँ गफ गर ल, ल छोडिदिनु त्यस्तै, क्यामेरा अफ गरी आउँछु।
ल भाग्यो। Bye bye,
Have a safe journey.
same to you.
Thank you.
Guys हेर्नु न, हामी यस्तो भयो कि उनीहरू ट्याक्क पोखरा जाने, म चाहिँ यता आउने। ओ my God, कस्तो लकी म्यानहरू हो कि
तपाईँ है
सबै सबैहरू नि सबै।
सबै मलाई
उनीहरू चाहिँ किन जाने कसो जाने चाहिँ उनीहरूको भ्लगमा हेर्नु। ल बाई बाई।
भ्लग बनाउँछ र?
उहाँ गएर त बनाउँछ होला नि, भोलि त बनाउँछ
बाई।
खै त मोटु, खै कता गयो मोटु? खै हो भित्र
मोटु सिलाउन गयो अनि दाइले दिदी
यहीँ।
भयो भयो,
ल बाई बाई बाई, तपाईँहरू राम्रोसँग जानु है।
राम्रोसँग जाऊ है ल।
सुस्तो सुस्तो जानु पऱ्यो, ढिलो पुग्यो भने के हुन्नाले। त्यो स्कुटर अलि डर लाग्यो कि मलाई। ल गयो है दिदी, Bye guys. Momo yummy yummy yummy. Guys हेर्नुहोस् न ट्रक, आमै केही भयो भएन होला है। ल हेर्नु, कहिले होला, कहिले होला है?
पनि आएर बस्छ
अँ पुलिसको उस छ है त्यहाँ त, बाइक मात्र छ। हामी चाहिँ डुम्रे बजार आएर नि यहाँ कोसेली किन्दैछौँ। यो सामान त। ल अब चाहिँ हामी यताबाट लाग्यौँ।
लाग्यो त ठिक छ, हेर्नुहोस् न।
कति टाइम लाग्छ होला यहाँबाट अब? फाइनली गाइज हामी चाहिँ आइपुग्यौँ। बाटोमा चाहिँ यति धुलो भयो, यति धुलो भयो होइन।
हेर न, त्यहीँदेखि यहाँसम्म आउँदाको धुलो हो कि यो।
त्यहाँ डुम्रेसम्म आउँदा धुलै भएको थिएन कपडा।
यता सबै काटिसकेछ है, रुखहरू होला। अब यता बाटो ठुलो बनाउन लागेको रहेछ कि, त्यही भएर यति धुलो यति धुलो नि, यस्तो पोकै पोको पोकै पोको। यता हाम्रो धन्नै यो पछाडि राखेको थियो। अब हाजीलाई आएछ भित्रमा।
बाइक कसरी घालिदिनु बाइक
फाइनली हामी चाहिँ आइपुग्यौँ। हिजोको हाजी यही हो।
हिजोको हाजी कस्तो थियो, आज कस्तो छ होइन?
नमस्ते आजी।
भाग्यमानी।
नमस्ते आते।
आएको थियो भने अहिले त
आन्टी आएको थियो होइन? अरू के हो?
यो भने बोलाइछु भइहाल्यो।
यो
यो त्यहाँ तल लिएर जाला नि। लास्टै धुलो। ए बाटो बनाउनु लागेको रहेछ है यतातिर त, हेर्नु त यहाँको धुलै
त्यही त हो नि।
डुम्रेसम्म आउँदा धुलै भएको थिएन, यतिको धुलो आएर
ध्वस्तै रहेछ, ध्वस्तै
पाएको ए म त पकाउँदै थियो।
ध्वस्तै। ल आजको घर चाहिँ अब योभन्दा पछाडि है साथीहरू। आऊ आऊ आऊ,
शोभाको घर बिहानै कति बजी आएको थियौ?
1 बज्न आउने बेलामा।
ए
यहाँबाट डाइरेक्ट त्यता त आउनु होला आजी, त्यहाँ लगेर फर्काएर ल्याउनु पर्छ होला।
ए ल, अब बानी गर, बानी गरेर झैँ खै भेनालाई खै त नि।
स्याबास बाबु लौ।
यो लैजा, यो त्यो होइन, त्यो अहिले लथालिङ गर्छ ल।
पेन गए।
ए भाइ हट न,
पेन मै निकालिदिन्छु अहिले तिमीहरूलाई।
बाबु तिमी ओइ तेरो स्कुलको नाम के हो र खासमा?
टेबलमा पेन के अरे डब्बामा
जय बुद्ध।
जय बुद्ध। कहाँनिर र मैले देख्दै देखिनँ के।
खरेमा हो, त्यो ठुलो त्यो चाक्लो ठाउँमा
यिनीहरू त यही माटोको उसमा जान्छ होला है।
होइन, त्योभन्दा उता। अँ यही बाटो हो नि।
छ्या ए दोस्तै,
अँ त नि ध्वस्तै छ, ध्वस्तै
त्यो दुइटालाई गाडी लाउँछ होइन र?
लाउँछ अलिअलि। बानी भइसक्यो।
स्कुल जाँदा लाउन?
अँ बानी भयो, म फेरि पकाउँदै थियो कि
झोला त्यस्तरी बाँध्छ।
घर आए जस्तो लाग्छ त म त।
होइन। ल साथीभाइहरू, हाम्रो हाजीको घर चाहिँ यही हो। अनि पहिला चाहिँ आउँदाखेरि यो किचन अगाडि थिएन, अहिले चाहिँ यस्तो बनिसकेछ है। यो फाँट चाहिँ यस्तो छ
छ कि जस्तो लाग्यो।
होइन। यहाँनिरकाहरू अस्ति आएका हुन्।
अँ त नि
ल हामी चाहिँ आइपुग्यो फाइनल्ली।
आयो म त अनि ऊ छ जस्तो लागेको के, तिमीहरू आउँदैन छ
पानी पर्दा त अलि झ्याउ है।
आउने।
यहाँ हेलो, के गर्दै हो गाइस? थोती
थोती पनि हजुर नानी
बजे आया।
ल सानोले नि बा किमानी भने जस्तो आफ्नो हात मुनि आफ्नो हात माथि गरेर घामजुन जसरी 100 वर्ष आयु भएर दुख बिमार नभएर बेसरी हुने खाने भएर बस्नु पाउने होस्।
ल हेलो, यता हाई गरिदिनु न यसरी।
मनले तागेको,
ल ल यसरी हात हल्लाउनु न यसरी।
मनले तागेको पुगोस् नानीहरूलाई भने जस्तै भएको छ भनेर म त खुसी
हो ल धन्यवाद। आशिष।
बज्यू
लागिरहेको।
हजुर।
नमस्ते। नमस्ते बज्यू।
नमस्ते बाबु, जय जय भाग्यमानी, 100 वर्ष आयु होस्, मनले तागेको पुगोस्, जमदर सुपदर भइरहोस्,
हुन्छ बज्यू। ए
वे
जमदर सुपदर भएर क्याप्टेन लेप्टेन भएर ठुलो मान्छे भएर
पढ्यो तिमीहरू?
हजुर हजुर
घाम जुन जसरी उज्यालो भएर हिँड्नु पाउने होस् मनले तागेको।
हजुर।
ल हाम्रो यहाँ आइपुग्यो सानो।
के
हजुर।
हाई गरिदेऊ नि त
के हो पो?
त्यहीँ बस्नुहोस् बाबु।
दुईजनाले।
हुन्छ हुन्छ हुन्छ।
आमा के हो नि त कानको त। आमामामामा।
त्यस्तो लाउने रे त नि नानी जम्मै
जानुहुन्छ नि त।
जाडोमा हो त्यो यस्तो यस्तो गर्ने
ल हेर, यता त उस बनाइदिएछ कि ऊ है, यता त कोठा बनाएछ।
त्यो गर्ने रे भनेर पो
ए नयन पढ्ने कोठा हो बाबु।
त्यता बसेको।
नयन
आमामा
म के छ
मलाई के थाहा भन्छ झन्।
यो पनि यहाँ राखिदियो, म नि आइदियो।
अनि तिमी त यहाँ पढ्यौ अनि। खै ह्यान्डराइटिङ हेर्छु है
ह्यान्डराइटिङ त म खतरा ठुल्ठुलो खतरा ठुल्ठुलो रहेछ।
राम्रो।
बाबु, यता हेर्देऊ न एकचोटि। वा, उयो लुकाएको होइन यसले।
लुकाऊ है।
देखाउन देखाउ, के हुन्छ र? यी यहाँ त यी। आम्मामामा, खतरा हुँदो रहेछ। बाबुले पनि पेनले लेख्ने भइसक्यो है। बाबु, कतिमा हो तिमी? कतिमा हो र तिमी? ए, फोर पुगिसक्यो हो। साथीहरू, मेरो भाइहरू नै कत्रो ठुलो। ल त आज एकचोटि कत्रो भइसक्यो हेरौँ।
ओए।
भर्खर त्यत्रो खाएको नि यसले।
हो नि।
भोक लाग्यो अरे।
एकछिनमै भात खानु।
अँ बाबु, यता हेर, यता हेर त, कत्रो भएछौ तिमी। आम्मा, ऊ अब ऊ अहिले ल हेर। ओइ बाबु त नयन दादासँग डराउँछ, डराउन अरे। पिट्छ कि पिट्दैन? पिट्छ। ओ, डन हो कि नयन त। ल हेर अब यो हेर है। यो त बाजे। ऊ ल दोहोरी हेर अब। हाँस्यानो दोहोरी हेर है। बाबु, मम्मी बाबु जाँदा रोयो कि रोएन? रोयो। अब ठुलो रोयो कि रोएन? दिदी रोयो कि रोएन नि? तिमी रोयो अनि? अब अनि पुग्नु भयो अरे?
गएको छैन नानी, तल फुपू चाहिँ बहिनी छेउमा बसेको छ। भोलि।
ए।
भोलि उठ्छ, शुक्रबारतिर उठ्छ होला।
ए, हो त नि।
भोलि त बरु माइलीको छोरी उठ्ने अरे।
ए, मेरो भाइले चाहिँ यहाँ भात खाएको छ। यता हेर्देऊ न। कहाँ हो बाबु? ए, बिरालोलाई दिन सानो। ल ठुलो ठुलोले यता हाई गरिदेऊ न सबैलाई। के खाएको भनिदेऊ? मासु भात खाएको। अनि नयनको त मासुै देख्दिनँ त, अगाडि मासु खाइदियो क्या हो?
एउटा मात्रै थियो, खाइदियो।
ए, यो वाला मासु खान्नौ तिमीले नि? काँक्रा मिठो छ। यता हेरेर एकचोटि यता हेर्देऊ न दुईजनाले। दुईजनाले यता हेर्देऊ न, मिठो छ। यता हेरेर भन्न सानो, मिठो छ? त्यहाँ दुइटा कति क्लासमा अरे भनिदेऊ त।
भनिसकेँ।
सँगै है। ल, दाजु बहिनी सँगै हो पढ्ने। अनि ओए, दादाले पिट्छ कि पिट्दैन भनिदेऊ त। पिट्दैन? अन्त अघि कान्छीले त पिट्छ भन्दै थियो त।
साग पो खान जान्थ्यो।
तैँले पिट्छ कि पिट्दैन नडाटी भन्। यिनीहरूलाई पिट्छ कि पिट्दैन नडाटी भन् त।
एउटा पिट्दै एउटा।
ए, एउटाले पिट्छ, एउटाले पिट्दैन। यसलाई पिट्दैन भन्छ।
साग खान्छ त यसले।
ए, तैँले भनेपछि साग खानेलाई नपिट्ने, ए पिट्ने, ए साग नखानेलाई नपिट्ने, साग खानेलाई पिट्ने नपिट्ने हो?
होइन, साग नखानेले पिट्ने।
अँ त नि।
साग नखाने।
आमामा त नि त ल्या।
खान्छु अब।
आमामामा, यसले खतरा हाँस यार। चम्चा दिनु त। ओए, आशिषले के भन्छ? ओए बाबु, तैँले साग खान्छ खान्न? नन्दा गुरुङ न। हाम्रो चाहिँ यहाँ धारा, यहाँभित्र चाहिँ नयाँ नयाँ किचन बनाउनु भएको यता, त्यही भएर यो धारा चाहिँ गाइस ओपनै छ। ल, अब चाहिँ हामी खाना खान्छौँ है। कहाँ खाँदै हामी? चम्चा। ए ल, यता हाजीले चाहिँ त्यो मासु खान्न अरे, धेरै साग होइन। ल, आजको लागि चाहिँ गाइस हामी यति नै
दमाउले आउनु लागेको थियो, एकछिन त्यहाँ दमाउले
यति नै भयो है साथीहरू। हाम्रो भात चाहिँ यहाँ छ।
त्यसो त ठिक भयो।
वाउ। ल, आजको लागि चाहिँ यति नै भयो गाइस। अनि मेरो यस्तो घाउ आएको कि यहाँ है। अनि अब चाहिँ खाना खान्छौँ हामी, त्यसपछि भोलि चाहिँ नेक्स्ट भिडियोमा भेटौँला हजुरहरूलाई। Thank you so much guys for watching. कस्तो लाग्यो यो भिडियो? अनि हामी एकछिन चाहिँ उहाँ शोभा, सविता अनि मोटी दिदीलाई भेटेको थियौँ, तिनजनालाई।
ल ल, हुन्छ ल। 10-11 बजी हिँड्ने तपाईँ?
ल, उनीहरू दुइटा नि खाँदैछ है।
त्यति बेला हिँड्छु, आरामले जाँदै हो।
बाई।
ल ल, हुन्छ ल।